मैले शत्रुविहीन राजनीति गर्छु भनेको खातिर अनि ट्रान्सपेरेन्सीको साथमा काम गर्छु भन्नको खातिर 429 जनामा 29 जना जीएलएफको थियो भाइ बहिनीहरू, 13 जना तृणमूल कङ्ग्रेसको भाइ बहिनीहरू थियो, 7 जना जनआन्दोलन पार्टीबाट थियो, 3 जना सीपीआरएम पार्टीबाट थियो, रहेको गोर्खा जनमुक्ति मोर्चा पार्टी थियो, त्यसमा पनि विमल पन्थी र विनय पन्थी थियो। तर मैले केही भेदभाव नराखिकन 429 जनामा 429 जनालाई लालकोठीमा एपोइन्टमेन्ट दिए। सोध्नु उनीहरूलाई बाँड्दाखेरि मैले यति चाहिँ भने, मलाई दुखेको थियो, दिने बेलामा चाहिँ यो भन्ने, आज बिहानसम्म तपाईँहरूले मलाई चोर भन्नुहुँदै थियो फेसबुकमा, आज बिहानसम्म तपाईँहरूले मलाई गधा भन्नुहुँदै थियो, आज मैले तपाईँहरूको एपोइन्टमेन्ट जुन ल्याएको छु नवान्नाबाट चोरेर नै ल्याएको, तर तपाईँलाई चोरेर ल्याए पनि एपोइन्टमेन्ट दिएको छु भनेर मैले भनिदिएँ। आजदेखि तपाईँहरूलाई 40 र 50 हजारको मन्थली स्यालेरी पाउनुहुन्छ भनेर भनिदिएँ। मलाई गधा भन्नुभयो, ठिक हो, म गधा हो। अघि छिरिङ बहिनीले भन्दै थियो नि कुकुर्नी भनेर, हामी त एक्सेप्ट गर्छौँ त्यो कुरोलाई, म गधा हो। आज पनि मलाई गधा भन्नुहोस्, म गधा नै हो, चोरै हो। तर गधा भनेपछि घोडाले चाहिँ भारी बोक्दैन ज्यादा, किनभने सुभाष घिसिङदेखि लिएर विमल गुरुङसम्मले छोडेको समस्याको भारी चाहिँ घोडाले बोक्दैन, गधाले बोक्छ। र म गधा हो, बोकिरहेको छु, चोरै हो, म चोर हो। यत्रो 411 करोड मैले चोरेर नै तपाईँहरूको लागि ल्याइदिएको हो। 274 करोड बाटोको पैसा मैले चोरेर नै जनताको लागि ल्याइदिएँ। म चोर हो, म चोर हो, म गधा हो। यत्रो करोड करोड पैसा कलकत्ताबाट बोकेर ल्याउनुको लागि गधाले नै बोकेर ल्याउँछ। 100 रुपियाँको नोट भए पो गोजीमा ल्याएर आउनु, 10,000 भए पो ब्यागमा बोक्नु। त्यसले गर्दा मैले यो गरेँ। अनि हालैमा तपाईँहरूले देख्नुभयो सेकेन्डरी टिचरको 271 जनाको टिचरको भेरिफिकेसन भयो। उहाँले दसैँ अगाडि अगाडि अपोइन्टमेन्ट पाउँछ, उहाँले अपोइन्टमेन्ट पाउँछ। तपाईँको घरको सन्तानले पाएन होला, मेरो घरको सन्तानले पाएन होला, तर पहाडको कोही न कोही हाम्रै सन्तानले यो नोकरी पाउँदैछ। डिजिएससीको टाइमदेखि यहाँ डाटा अपरेटर्सको भ्याकेन्सी खाली थियो, हो भ्याकेन्सी कम्ती थियो 12 जनाको, तर अस्ति यसको पनि इन्टरभ्यू दार्जिलिङको आरकेएसपी स्कुलमा रिटर्न टेस्ट भयो, जसमा 350 जति हाम्रो भाइ बहिनीहरूले बस्नु भएको थियो। त्यसमा 45 जना रिटर्न टेस्टमा पास हुनुभयो। अनि उहाँहरूको भाइभा र प्र्याक्टिकल टेस्ट छ, जसमा हामी 12 जनालाई अपोइन्टमेन्ट गर्छौँ। भ्याकेन्सी नै 12 जनाको छ। न्युज पेपरमा पनि हेर्नुहोस्, आज त न्युज पेपरमा पनि हाल्छौँ त हामी। पहिला चाहिँ के थियो भने रोशन गिरीको आफ्नोलाई भित्र, विमल गुरुङको आफ्नोलाई भित्र, कोही कोही लिडरको आफ्नोलाई भित्र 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 एपोइन्टमेन्ट हुन्थ्यो। म चाहिँ त्यो गर्दिनँ। पेपरमा एडभर्टिजमेन्ट हुन्छ। अब हेल्थ डिपार्टमेन्टको भाइ बहिनीहरूको लागि एडभर्टिजमेन्ट आउँदैछ भ्याकेन्सीको। तपाईँहरूको शैक्षिक योग्यता मुताबिक त्यहाँनिर तपाईँहरूले एप्लाई गर्नुहोस्, तपाईँहरू इन्टरभ्यूमा बस्नुहोस्, जसले पाउँछ तपाईँको पाहाडकोले नै पाउँछ। यो मैले खोलिदिएको छु। यो पनि मैले 10 वर्ष पछाडिको कुरा भनेको होइन। नेताहरूले त फेरि नहुने कुरा 10 वर्ष पछाडिको भन्छ नि त। म चाहिँ 2-3 महिनाभित्रमा हुने कुरा भन्दैछु यो कुरोहरू। बोर्ड अफ एडमिनिस्ट्रेसनले गरिब दुखीको घर बनाउनुको निम्ति केही दिन मात्र अगाडि 45वटा समष्टिको लिस्ट मुताबिक 1217 जनाको हाउसिङ स्किम गीताञ्जली छोडिदिएका छौँ। उहाँले यो हप्ताभित्रमा उहाँको अकाउन्टमा मागिन्छ। योपालि बिचमा कमिसन खाने चक्कर छैन। लालकोटीको फाइनेन्स अफिसबाट नेट ब्याङ्किङ भन्छ, उहाँहरूको एकाउन्टमा चेक त होइन, डाइरेक्ट पैसा पस्छ, घरकोले आफैले बनाउनु पर्छ। बिचमा खानु पाउँदैन। अब बेनिफिसियरीले पनि डल्लै पैसा पायो भनेर पाएको दिन फेरि कुखुरा र माछा खाएर फेरि सेन्तेरेम चाहिँ नखानु, त्यो चाहिँ घर बनाउनुलाई दिएको है। फेरि सेन्तेरेम खानु खान्छ ओर्छ, फेरि अझ कल्को हुन्छ, फेरि हाम्रोमै फेरि फोटो खिचेर आउँछ, फेरि घर बनाइदिनुहोस् न भनेर, फेरि त्यो चाहिँ हुँदैन।